ओके, नमस्कार साथी हो। सो लास्ट भिडियोमा हामीले एन्टी डेरिभेटिभ सुरु गरेर त्योसँग रिलेटेड हामीले अल्जेब्रिक फर्मुलाहरू लेखेका थियौँ। आशा छ तपाईँले त्यो फर्मुलाहरू याद गर्नुभयो। मैले तपाईँलाई हिजो एक दिनको ग्याप दिएको थिएँ टाइम, भिडियो हालेको थिएँ तर लोग्यारिजमको हालेको थिएँ अर्कै भिडियो। सो तपाईँले आशा छ फर्मुला याद गर्नुभयो होला। र आज किनकि त्यही फर्मुलाहरू युज गरेर चाहिँ हामीले एन्टी डेरिभेटिभसँग रिलेटेड क्लास 11मा आउने प्रब्लमहरू सल्भ गर्न सिक्छौँ र जसको जसको चाहिँ 12को बेस कमजोर छ, त्यसले पनि यो कुरा सिक्नु। ओके, ल सुन्नु ल। सबभन्दा पहिला बुझौँ, हामीले एउटा कुरा के बुझ्यौँ भन्दा हामीले इन्टिग्रेसन अफ एक्स डिएक्स यस्तो खालको प्रब्लम आयो। सपोज एक्स, जस्तो लास्ट भिडियोमा हामीले एउटा कुरा के बुझ्यौँ भन्दा डेरिभेटिभ अफ यक्स, यदि suppose example y equal to 2x square भन्ने एउटा फङ्सन छ भने यसको डेरिभेटिभ हुन्छ टु यक्स भने हामीले के बुझाएको थियौँ भने यो टु यक्सको एन्टी डेरिभेटिभ एक्स स्क्वायर हो बुझाएको थियौँ। र अब यो कुरा निकाल्ने चाहिँ कसरी होइन, जस्तो हामीलाई मानौँ एउटा फङ्सन दिएको छ, एउटा कुनै कुराको डेरिभेटिभ चाहिँ अगर x square plus 3x हो भने यसको एन्टी डेरिभेटिभ चाहिँ के हुन्थ्यो अनि त्यो कुरा पत्ता लगाउने चाहिँ कसरी त हामीले हो आजको भिडियोमा सिक्छौँ। सो लास्ट भिडियो जुन फर्मुलाहरू लेखाएको थियो त्यही फर्मुलाहरू युज हुनेवाला छ। So let's start. Okay, ल अब हामीले एन्टी डेरिभेटिभको प्रब्लमहरू डिल गर्छौँ। सो सबभन्दा बेसिक प्रब्लम बुकमा नभएको ध्यान दिएर सुन्नु है। त्यो फर्मुलावाला कतै लेख्नु भएको छ भने त्यो पेज पल्टाउनु अनि हेर्नु। ओके, ल इन्टिग्रेसन अफ के भनिन्छ अरे, इन्टिग्रेसन अफ 1 डिएक्स। ल सबभन्दा पहिलो क्वेसन यही गरौँ। इन्टिग्रेसन अफ 1 डिएक्स फर्मुलै छ हामीसँग। हाम्रो फर्मुला के छ भन्दा इन्टिग्रेसन अफ 1 डिएक्स भनेको एक्स हुन्छ। तर हामीले कुनै पनि कुराको इन्टिग्रेसन निकालिसकेपछि जुन इन्टिग्रल आउँछ नि, हो त्यो इन्टिग्रलमा चाहिँ सी जोड्नुपर्छ भनेर। अब इन्टिग्रल भनेको के हो नि त्यो मैले त बुझाएको छैन भने लास्ट भिडियो हेर्न जानु, त्यो सबै कुरा बुझाएको छु। केलाई इन्टिग्रल भन्छ, केलाई इन्टिग्रान्ड भन्छ, केलाई इन्टिग्रल साइन भन्छ होइन, के यसलाई इन्टिग्रल अफ भन्छ, यो सबै कुरा बुझाएको छु मैले होइन। सब अहिले अनि यसलाई आर्बिटरी कन्सट्यान्ट भन्छ भन्ने कुरा पनि बुझाएको छु। ओके, सो अहिले बुझ्नु यो इन्टिग्रल, यसमा सी जोड्नुपर्छ। ओके, बस अब हामी स्टार्ट गर्न गइरहेका छौँ। सो इन्टिग्रेसन अफ 5 डिएक्स पत्ता लगाउनु पर्यो भने के गर्ने होला? अब मेरो कुरा सुन्नु, इन्टिग्रेसनको के अरे क्वेसन गर्ने फर्स्ट स्टेप फर्मुला लगाउने। हेर्ने त्यो क्वेसनमा के हामीले डाइरेक्ट फर्मुला लगाउन सक्छौँ हेर्ने, यदि सक्छौँ लगाइदिने, अब सक्दैनौँ रे मानौँ भने सेकेन्ड स्टेपमा जाने। Make it look like formula, make it look like formula. अगर फर्मुला लाउन मिल्दैन भने त्यो फर्मुला लाउन मिल्ने गरी केही गर्नु पर्यो, बुझ्नु भने यसलाई अब केही गरी यसमा फर्मुला लाउन नमिल्ने भए, नमिल्ने हो भने यसमा केही चेन्जेस ल्याउनु पर्यो अनि फर्मुला लाउन मिल्ने बनाउनु पर्यो, ठिक छ। अब फर्मुला अनि त्यसपछि फर्मुला लाउन मिल्ने बनिसकेपछि फर्मुला लगाउने। तर what if formula लाउन मिल्ने पनि बनेन हो, यसको क्वेसन हामी बिस्तारै अगाडि बढ्दै गएपछि सिक्छौँ। सो अहिलेलाई बुझ्नु दुईवटा छ स्टेप, पहिला फर्मुला लगाउने, अगर फर्मुला लागेन भने फर्मुला जस्तो देखिनको लागि केही स्टेप गर्ने, ठिक छ। ल अब यहाँ के छ, यहाँ फर्मुला लाग्छ जस्तो देखिन्छ। कुन फर्मुला लाग्छ जस्तो देखिन्छ? यो formula integration of 1 dx, किनकि यहाँ एउटा नम्बर छ, एउटा डिएक्स छ, डिएक्स छ, तर यहाँ 1 हुनुपर्ने ठाउँमा यहाँ 5 छ, बस त्यति समस्या। अब इन्टिग्रेसन अफ 1 के हो? एक्स हो। तर कति बेला जब यहाँ 1 हुन्छ, यहाँ त के छ? 5 छ। तर हामी चाहिँ इन्टिग्रेसनको एउटा अर्को पनि प्रपर्टी छ नि, के प्रपर्टी छ भन्दा इन्टिग्रेसन अफ एउटा कन्सट्यान्ट, एउटा कुनै कन्सट्यान्ट डिएक्स छ भने यो कन्सट्यान्टलाई बाहिर लेख्न पाइन्छ, पाइन्छ कि पाइँदैन? अथवा यसरी बुझौँ न, एउटा कन्सट्यान्ट छ र एउटा कुनै भेराएबल छ एफएक्स, एफएक्स यस्तो भने यसलाई लेख्न मिल्छ के बाहिर लेखेर इन्टिग्रेसन अफ एफएक्स डिएक्स। यो त याद छ नि, त्यो पेज पल्टाउनु है। अब तपाईँ भन्नुहुन्छ नि त यहाँ त एफएक्स छँदै छैन, छ, हेर्नु है, यसलाई मैले यस्तो लेख्न मिल्छ इन्टिग्रेसन अफ 5 इन्टु एक्सको पावर 0 डिएक्स। अब त आयो नि एउटा भेराएबल हो। अब यो 5लाई कता बाहिर निकाल्न मिल्यो। 5 बाहिर जाँदाखेरि के हुन्छ, मैले एक्जाम पर्सपेक्टिभमा के अरे एक्जाम फर्मेटमा सिकाएको छैन है, मैले लेखाउनु बाँकी थियो त्यो। यहाँ 5 बाहिर जान्छ, इन्टिग्रेसन अफ एक्सको पावर 0 भने 1 डिएक्स 5। अब यति भनेको त के हो? एक्स हो कि होइन? भनेपछि यतिको ठाउँमा, यति पुरैको ठाउँमा म एक्स लेख्न सक्छु, एक्स। अब एउटा कुरा सुन्नु, जहाँ यो इन्टिग्रल साइन हट्यो त्यहाँ प्लस सी लगाउनु पर्यो, सक्यो कुरो, एन्सर यही हो। यसको एन्टी डेरिभेटिभ यो रहेछ भनेको यसको डेरिभेटिभ यो रहेछ। हेर्नु त, यसको डेरिभेटिभ यो आउँछ, 5 कन्सट्यान्ट बाहिर निक्लिन्छ, एक्सको डेरिभेटिभ 1 प्लस कन्सट्यान्टको डेरिभेटिभ यो 5।
हो रहेछ। एन्सर यही। अब यही कुरा एक्जाममा कसरी गर्ने, ल सुन्नु। एक्जाम पर ओरिएन्टेड भएर सिकाइरहेको छु अब, ल सुन्नु। सो फर्स्ट क्वेसन होइन, यो क्वेसन सिकाउँदिनँ एक्जाम ओरिएन्टेड भएर। सो भनेपछि बुझ्नु भयो दुईवटा स्टेप, पहिला फर्मुला लाग्छ कि लाग्दैन हेर्ने, अगर लाग्छ लगाइदिने, लाग्दैन भने फर्मुला जस्तो बनाउने। जस्तो जुन इन्टिग्रेसन अफ 1 गरेको थिएँ नि अघि न, हो यसमा फर्मुला लाग्थ्यो लगाइदिएँ। अब इन्टिग्रेसन अफ 5 डिएक्समा अलिक लाग्दैन थियो, त्यही भएर 5लाई बाहिर निकालेँ, इन्टिग्रेसन अफ 1 डिएक्स बनाइदिएँ, त्यसपछि 5 इन्टु इन्टिग्रेसन यो भनेको एक्स हुन्थ्यो प्लस सी, ठिक छ। यसरी गर्थ्यौँ नि। हो अब कुरा बुझ्नु, अब म एक्जाम ओरिएन्टेड भएर सिकाउँछु, ल सुन्नु। ल सबभन्दा पहिला इजी क्वेसनहरू गर्छौँ ल हामी। Integration of x square dx कसरी गर्ने यो, अब कुरा सुन्नु। क्वेसन यसरी सोध्छ, भन्नु न, यसरी नसोध, अब राम्रोसँग लेख्नु है। के सोध्छ भन्दा इभ्यालुएट अथवा इन्टिग्रेट अथवा find the indefinite integrals of, यसरी सोध्न सक्छ है। इभ्यालुएट भन्न नि सक्यो, इन्टिग्रेट भन्न नि सक्यो, find the indefinite integrals of भन्न नि सक्यो, अथवा फाइन्ड the antiderivative of भन्न नि सक्यो, बुझ्नुभयो नि, जसरी पनि सोध्न सक्यो। अब क्वेसन के हुन्छ हेर्नु, सबभन्दा पहिला ए नम्बर है, म बुकबाटै हेर्दै क्वेसनहरू गर्न गइरहेको छु है। ल सबभन्दा त्यही अघि नै लेखेको इन्टिग्रेसन अफ एक्सको पावर 2 डिएक्स यानि कि एक्स स्क्वायर डिएक्स। अब सबभन्दा पहिला लेख्ने सोल्युसन। अब हरेक इन्टिग्रेसनको प्रब्लममा तपाईँले के गर्नु पर्यो भन्दा यसलाई एउटा I let गर्नु पर्यो। भनेको के, यो पुरैलाई let I is equal to integration of x square dx, okay, यस्तो गर्नु। अनि त्यसपछि यो किन गरेको भन्दा यसको केही भ्यालु आउँछ नि, इन्डिफाइनाइट इन्टिग्रल आउला नि, त्यसलाई मैले आईमा स्टोर गरेँ क्या अहिलेलाई। त्यो किन गरे भन्दा अगर मैले यस्तो गरिनँ भने यसरी लेख्दै जानुपर्छ नि त, integration of x square dx, त्यसपछि यही एक्स बार ब्ला ब्ला ब्ला, यस्तो स्टेप फलो गर्नु पऱ्यो। यस्तो एरो दिनुबाट let I equal to यो गरिन्छ, हरेक क्वेसनमा यही गर्ने है, हरेक क्वेसनमा let I is equal to यो गर्ने, ठिक छ। अब लेख्ने we know, अब तपाईँको 11 क्लासको लेभलको भए भएर चाहिँ तपाईँले यहाँ प्रपर्टी पनि देखाउनु पऱ्यो। We know integration of एक्सको power an dx के हो भन्दा एक्सको power n plus 1 divide by n plus 1 हो, ठिक छ। यो देखाउनु पर्छ ल, मार्क्स काटिन्छ फेरि कहिलेकाहीँ है। अब हुनसक्छ तपाईँको कलेजले नदेखा भने होस्, नदेखा भने नदेखाउनु, सकेसम्म देखाउने हो है। We know यो, अब यो प्रपर्टी लगाउँदा इन्टिग्रेसन अफ एक्सको पावर के अरे यो प्रपर्टी यहाँ लगाउनु मिल्यो नि। अब कसरी मिल्यो ल भन्नु त, मैले भने त तपाईँलाई फर्मुला कण्ठ छ भने जुन फर्मुला लगाउन मिल्छ जस्तो देखिन्छ त्यो फर्मुला लगाउने हो क्या, सिम्पल। अब जस्तो यहाँ यो फर्मुला लगाउन मिल्छ जस्तो देखियो कि, त्यही भएर मैले यो फर्मुला लगाउनु, ठिक छ। अब यहाँ यो फर्मुला लगाउनु मिल्यो किनकि यहाँ एक्स छ, यहाँ नि एक्स छ, यहाँ डिएक्स छ, डिएक्स छ, इन्टिग्रल साइन छ, यहाँ एनको ठाउँमा 2 छ हो। अब यो फर्मुला लगाउँदाखेरि के हुँदो रहेछ, यति अगर यति भनेको यो हो भने यति भनेको के हुन्छ, एक्सको पावर यनको ठाउँमा 2 छ, 2 प्लस 1 डिभाइडेड बाई यनको ठाउँमा 2 छ, 2 प्लस 1 प्लस सी। सी त लगाउनु पर्यो हरेक क्वेसनमा, जहाँ इन्टिग्रल साइन हट्यो त्यहाँ सी। अब यहाँ मैले इन्टिग्रलको साइन किन हटाएको गाइज, किनकि हामीले यसको फर्मुला यो हो भनेर लेख्दैछौँ नि त, यहाँ त इन्टिग्रल साइन छैन नि यो फर्मुलामा, त्यही भएर हट्यो, ठिक छ। ल अब यो हुन्छ x cube divide by 3 plus c and this is our answer. बुझ्नुभयो कि भएन? अनि यहाँ लास्टमा लेख्नु पर्यो therefore integration of x square dx is equal to x cube by 3 plus c, यस्तो लेखिदिनु पर्यो। बुझ्नुभयो कि भएन? यसरी तपाईँले एक्जाम ओरिएन्टेड भएर गर्नु पर्यो। ओके ल अब अरू क्वेसनहरू चाहिँ म यसरी पुरै फर्मेट मिलाएर लेख्दिनँ, नत्र टाइम वेस्ट हुन्छ फेरि। सो कतैतिर लेख्नु पऱ्यो भने म गरिदिन्छु, अब चाहिँ फटाफट जान्छु। सो अब यो ट्राई गर्नु, बी नम्बर इन्टिग्रेसन अफ एक्सको पावर -4 डिएक्स ट्राई गर्नु ल। यो एकताल आफै ट्राई गर्नु, आएन भने चाहिँ हेर्नु ल। ल आशा छ ट्राई गर्नुभयो। सो let त्यही process I equal to integration of एक्सको power -4 dx, यहाँ पनि त्यही फर्मुला लाग्छ जस्तो देखियो। यो यहाँ एक्सको पावर एन डिएक्स, यहाँ एक्सको power n plus 1 by n plus 1, यो फर्मुला लाग्छ जस्तो देखियो, लगाइदिने। यो लगाउँदाखेरि एक्सको पावर एन प्लस वान, एनको ठाउँमा माइनस फोर छ, माइनस फोर प्लस वान हो, divided by n plus one, यानि कि minus four plus one plus c। यो हुन्छ एक्सको power minus three divide by minus three plus c equal to negative one by three एक्सको power minus three plus c, and this is our answer। लास्टमा कन्क्लुड। बुझ्नुभयो कि भएन? सो नेक्स्ट क्वेसन यसरी गर्न सक्नुहुन्छ है। ल, बेसबाट उठाउँदैछु है म, बेसबाट उठाउँदैछु तपाईँलाई। अनि कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन्छ, तर कन्सट्यान्टको इन्टिग्रेसन जिरो हुँदैन है। ल, सी नम्बर, इन्टिग्रेसन अफ, ल टी आयो अब नेगेटिभ 3/4 dt। अब यहाँ डिटी छ, यहाँ टी छ, केही फरक परेन। हेर्नु है, यो र यो सेम हुनु पर्यो अनि मात्र यो फर्मुला लाउन मिल्यो। मलाई भन्नु त, यो र यो सेम छ नि भनेपछि फर्मुला लाउन मिल्यो क्या। यो फर्मुला लाउन मिल्ला जस्तो देखियो नि त, यो फर्मुला लाउन मिल्यो, यो र यो सेम छ नि, तर यहाँ यस्तो भएको भए मिल्दैन थियो होला। फेरि integration of t minus 3/4, तर यहाँ डिएक्स भएको भए चाहिँ मिल्दैन थियो यो फर्मुला लाउन। अब यसमा केही चेन्जेसहरू ल्याउनु पर्थ्यो। ओके, यो कुरा सिकौँला हामी पछि है। ल ओके, सो अब यसलाई गर्ने बेला सोल्युसन फेरि त्यही process, let I equal to integration of टीको power minus 3/4 dt। फेरि पावर रुल लाउनु मिल्यो, यसलाई भन्छ पावर रुल है, यसलाई पावर रुल लाउनु मिल्यो। टीको power negative 3/4 plus one divide by plus one, negative 3/4 साइनको ठाउँमा negative 3/4 plus one plus c। यो इन्टिग्रल साइन हट्ने बित्तिकै सी लेख्नु पऱ्यो है। टीको पावर अब यो कति हुन्छ, नेगेटिभ 3/4 प्लस वान भनेको कति, नेगेटिभ 3 प्लस 4/4, यो हुन्छ 1/4, यानि कि 1/4 डिभाइड बाई के हुन्छ 1/4 है, प्लस सी। देयरफोर यो फोर माथि जान्छ, 4 t 1/4 plus c, and this is our answer। ठिक छ, त्यो प्लस सी लेख्न चाहिँ नबिर्सिनु। ओके, ल यसरी गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन, ल यो ट्राई गर्नु त, डी कि सी डी होला, ल छोडिदिनु। 1 by cube root of x, cube root of x। ल गाइज यो क्वेसन ट्राई गर्नु, ल आशा छ गर्नुभयो है। सोल्युसन गर्नु, के गर्न सकिन्छ यसमा, let I equal to integration of 1 by cube root of x dx। अब के हामीले यहाँ डाइरेक्ट कुनै फर्मुला लाउन मिल्ला जस्तो देखियो? ल भन्नु त, तपाईँलाई लागिरह होला यहाँ यो फर्मुला लाउन मिल्थ्यो होला, तर त्यसको लागि यहाँ एक्स एक्लै हुनु पर्यो, तर यहाँ त के छ, क्युब रुट छ, हो कि होइन? भनेपछि यो फर्मुला लाउन मिल्दैन। यो फर्मुला लाउन मिल्छ त? यो लाउन मिल्छ ल भन्नु? यो मिल्थ्यो जब यो एक्स माथि र माथि भएको भए र यहाँ एनको ठाउँमा कुनै नम्बर भए भए। ओ यो लाउन त मिल्छ जस्तो देखियो क्या हो, तर यो दुईटा मध्ये हेर्नु यो त लाउनै मिल्दैन, किनकि एक्सको यो एक्स एक्लै हुनुपर्छ, यहाँ छँदै छैन। यो लाउन मिल्छ जस्तो देखियो, किनकि यो एनको ठाउँमा त यसलाई यस्तो लेख्न मिल्छ कि मिल्दैन, इन्टिग्रेसन वान बाई एक्सको पावर 1/3 लेख्न मिल्छ नि। हेर्नु रुट अन्डर एक्सलाई छ भने यसलाई मैले एक्सको पावर 1/2 लेख्न मिल्छ, ठिक छ हो। त्यसै गरी यसलाई 1/3 लेख्न मिल्यो हो। अगर यसलाई 1/3 लेख्ने हो भनेपछि यो यस्तो यस्तो खालको देखिन खोज्यो, बस यो डिनोमिनेटरमा छ, न्युमिनेटरमा भएको हुन्थ्यो। अब न्युमिनेटरमा छैन नि यो हो। फर्स्ट स्टेप के थियो अरे हाम्रो इन्टिग्रेसनको फर्मुला लगाउने, फर्मुला लाग्दैन भनेपछि फर्मुला लगाउनको लागि केही स्टेप फलो गर्ने। जस्तो हामीले यहाँबाट यो स्टेप फलो गर्यो, अब यहाँबाट अर्को स्टेप फलो गर्छौँ। एउटा के गर्छौँ भन्दा यसलाई माथि पठाइदिन्छ, एक्सको पावर नेगेटिभ 1/3 डिएक्स। अब त यो फर्मुला लाउनु जस्तो देखियो नि त, x x dx dx integral integral n n, ठिक छ। अब लाउन मिल्यो हो। के अरे फर्स्ट स्टेप फर्मुला लगाउने, यहाँ फर्मुला लाउन मिलेन, सेकेन्ड स्टेप भएर त्यो स्टेप फर्स्ट स्टेप काम गरेन। अब सेकेन्ड स्टेपमा गयो। सेकेन्ड स्टेप के थियो, make it look like a formula. अब यो यसलाई चाहिँ फर्मुला जस्तो बनाउनु पर्यो क्या यी। ल फर्मुला जस्तो बनायो नि, अब लगाउनु मिल्यो। Plus one divide by negative 1/3 plus one plus, ठिक छ। अब नेगेटिभ 1/3 प्लस वान हुन्छ नेगेटिभ वान प्लस 3/3, यो हुन्छ 2/3, एक्सको power 2/3 divide by 2/3 plus c equal to यो 3 माथि जान्छ, 3 एक्सको power 2 by 3 divide by 2 plus c, and this is our answer। ठिक छ, यसरी गर्न सक्नुहुन्छ। ल नेक्स्ट क्वेसन, फर्मुला मेट्दिनँ है अहिले, के कति बेला के मेटिन्छ। ल नेक्स्ट क्वेसन ट्राई गर्नु ल, यो क्वेसन ट्राई गर्नु ल। ल यो क्वेसन ट्राई गर्नु त गाइज, ट्राई गर्नु ल। के गर्ने solution? Let I is equal to integration of 5x square plus 6x minus 1 dx। Same question सारे ल पहिला, त्यसपछि अब यहाँ कुन प्रपर्टी लाउन मिल्छ जस्तो लाग्यो, कुन फर्मुला लाउन मिल्छ जस्तो लाग्यो इन्टिग्रेसनको? यो उयो integration of fx plus minus gx लाउन मिल्यो? मिल्यो नि, किनकि यहाँ प्लस छ यहाँ माइनस छ, मिल्यो नि है। ल यस्तो हुनु न, डिएक्स के हुन्छ यसलाई, यसको लागि एउटा इन्टिग्रेसन एफएक्स डिएक्सको लागि प्लस माइनस इन्टिग्रेसन अफ यो जिएक्सको लागि अर्को इन्टिग्रेसन हो। यो गर्दा यसलाई मैले integration of 5x square dx plus integration of 6x dx minus integration of 1 dx लेख्न मिल्यो। हेर्नु है, हेर्नु के भयो, यसको लागि एउटा इन्टिग्रेसन, यसको लागि एउटा इन्टिग्रेसन, यो इन्टिग्रल, यसको लागि एउटा इन्टिग्रल, ठिक छ। अब मैले भने त जुन फर्मुला लाउन मिल्छ लगाइ, फर्मुला लाउन मिल्छ लगाइदिने, लाउन मिल्दैन लाउन मिल्ने खालको बनाउने अनि लगाउने, ठिक छ नि यो। ल हेर्नु है, हेर्नु यसको इन्टिग्रेसनको अब हेर्नु है त, हेर्नु। अब यो कसरी गर्ने, अब फेरि यहाँ पनि जुन फर्मुला लाउन मिल्छ, यहाँ हामीले इच एक्सप्रेसनको लागि अब फेरि इन्टिग्रेसनको कुनै फर्मुला लाउनु पऱ्यो क्या। ल हेर्नु, हामीले फर्मुला लगायौँ एउटा र यहाँ पुग्यौँ। अब यहाँ पनि केही फर्मुला लगाएर अर्को स्टेपमा जानु पऱ्यो। जसरी होस् यो इन्टिग्रल साइनहरू सबै हटाउनु पऱ्यो अनि प्लस सीको टर्ममा केही निकाल्नु पऱ्यो क्या, ठिक छ। ल फेरि फर्मुला लाउन मिल्छ कि मिल्दैन हेर्ने, मिल्दैन भने बनाउने फर्मुला जस्तो। ल अब यहाँ यो लाग्ला जस्तो देखियो सबैमा लगभग। यहाँ अब इन्टिग्रेसन अफ एउटा constant multiply by variable dx, अघि भर्खर ल्यायो, यो कन्सट्यान्ट बाहिर निक्लिन्छ, इन्टिग्रेसन अफ एफएक्स डिएक्स हो। ल भनेपछि एफएक्स फङ्सन, यो कन्सट्यान्ट 5 हो यो केसमा, यसमा 6 हो कन्सट्यान्ट। ल यसमा त अब यसमा त छुट्टै आफ्नो एउटा फर्मुला छ त, इन्टिग्रेसन अफ 1 डिएक्स, यो एक्स हुन्छ प्लस सी, ए यो प्लस सी कहाँ जोडिन्छ, यहाँ इन्टिग्रल साइन छ त्यही भएर प्लस सी छैन, यहाँ इन्टिग्रल साइन हट्यो एन्सरमा त्यही भएर प्लस सी लेख्यो, ठिक छ। ल अब यहाँ यसलाई यस्तो गर्दा 5 बाहिर निक्लिन्छ, integration of x square dx plus 6 बाहिर निक्लिन्छ, integration of x dx minus, अब यो भनेको त एक्स, अब यहाँ हट्यो भने प्लस सी नलेख्नु, सबैबाट हट्नु पर्यो। तर ओ ए ओके ओके, ल यहाँ हट्यो नि, अब यहाँ एक्स प्लस सी लेख्नु, ठिक छ। समस्या आएन है यसमा लेख्दा, केही पनि हुँदैन। अहिले हेर्नु न, ल अब यहाँ फेरि लगाउनु, फेरि अर्को फर्मुला लगायो। ल हेर्नु, यही क्वेसनमा कतिवटा फर्मुला लाग्यो, एउटा दुईवटा, योभन्दा अगाडि यो पनि लाग्यो फेरि। ल हेर्नु 1 2 3, अब एउटा अर्को फर्मुला लाउँछ, एक्सको पावर एन डिएक्स, के अघि नै लगाएको, एक्सको power n plus 1 by n plus 1 plus, यहाँ त यो फर्मुला लाउन मिल्ला जस्तो देखियो नि त। हेर्नु त x x same, dx dx n same लाग्यो, 5 लेख्नु यत्तिकै, यतिमा फर्मुला लगाउनु लाग्यो, एक्सको power 2 plus 1 divide by 2 plus 1, ठिक छ, प्लस सी, यसको लेख्यो, यसको प्लस सी हो है, फेरि प्लस 6 इन्टु एक्सको पावर, यहाँ एक्सको पावर 1 छ, हेर्नु है यहाँ पनि यो फर्मुला लाउन मिल्यो, एक्सको पावर 1 छ यहाँ, एक्सको power 1 plus 1 divide by 1 plus 1 plus c, फेरि माइनस, यहाँ त अब यत्तिकै एक्स प्लस सी, ओके। यसलाई 5 एक्सको क्युब बाई 3, यो सबै सीलाई म एक ठाउँमा लेख्छु ल अहिले, C plus C plus C, ठिक छ। यो तिनटै सीलाई मैले पछाडिपट्टि लेखेँ ल यसरी है। अहिले एउटा कुरा बुझाउँछु क्या म, plus 6 into x square by 2 minus x, ठिक छ, यति लेखेँ। अब एउटा कुरा सुन्नु, मैले लास्ट भिडियोमा भनेको थिएँ, कन्सट्यान्टमा एउटा कन्सट्यान्ट जोड्नु कन्सट्यान्टै हुन्छ, त्यो कन्सट्यान्टमा फेरि एउटा कन्सट्यान्ट जोड्नु कन्सट्यान्टै हुन्छ। यो तिनवटा कन्सट्यान्टलाई जोड्दाखेरि आउने त कन्सट्यान्टै नै हो नि। यो तिनवटा कन्सट्यान्ट नम्बरहरू छन्, त्यो तिनवटा नम्बरहरूलाई जोड्दा आउने त एउटा कन्सट्यान्ट नम्बर नै त हो। त्यही भएर यो तिनवटालाई यति यति धेरै सी लेख्नु सट्टा एउटै सी लेख्छौँ, अलिक ठुलो खालको लेख्नु पाइयो है। ल, अथवा मन मान्दैन म यस्तो गर्न भने यसलाई C1 मान्नु, यसलाई C2 मान्नु, यसलाई C3 मान्नु न ल। अनि तिनटै सीलाई जोड्दा क्यापिटल सी आयो एउटा कुनै अर्को कन्सट्यान्ट, यस्तो नै पाउनुभयो है। ल, अब यस्तो गरेर अलिकति सल्भ गर्नुपर्छ। 2 3 जा 6, 5x cube divide by 3 plus 3x square minus x plus, यसको इन्टिग्रेसन यो भन्नुको अर्थ यसको एन्टी डेरिभेटिभ यो, यानि कि यसको डेरिभेटिभ यो हुन्छ। गरेर हेर्नु त ल, ल हेर्नु त, यसको डेरिभेटिभ यो हुन्छ कि हुँदैन हेर्नु त है। ल नेक्स्ट क्वेसन। ल कुनै पार्टमा कन्फ्युजन छ भने कमेन्ट गर्नु ल। ल let's try this one. Integration of, अब क्वेसन नम्बर बिर्सिसकेँ मैले, क्वेसन अफ 2 cube root of x minus root x, cube root of x minus root x dx। ल यो ट्राई गर्नु गाइस। ल म पानी खाँदैछु, सोच्नु एकछिन, ट्राई गर्नु। ल आज ट्राई गर्नु हो। Let's try this. Solution लेख्नु, त्यही प्रोसेस हो, same to same. Let I is equal to integration of 2 constant हो नि, बाहिर निकालिदिइहाल्नु न एकताल है। अनि cube root of x minus root x यस्तो छ क्या। 2 कन्सटेन्ट हो, बाहिर निकालिदिइहालेँ क्या। हाम्रो प्रपर्टी छ त, कन्सटेन्ट हो भने बाहिर निकाल्न पायो भनेर है। तर मल्टिप्लाईमा हुनु पऱ्यो है फेरि। सपोज यस्तो छ अरे 2 प्लस 3x छ, अब यस्तो मात्रै फेरि यो 2लाई बाहिर निकालेर बस्नु होला नि फेरि, होइन है, मल्टिप्लाईमा हुनु पऱ्यो यो सबै है। ल अब यो गर्दा यो 2 यता छ अलिकति, यसलाई मैले 2, यो 2ले हेर्नु है, यहाँ ध्यान दिएर सुन्नु ल यो पार्ट। अब क्युब रुट अफ एक्स हो है यो इन्टिग्रेसन। यो 2 बाहिर निक्लिसकेपछि यसले होल मल्टिप्लाई गरेर राख ल यसलाई, के अरे यसलाई बुझ्नुभयो कि भएन, यसलाई पुरैलाई मल्टिप्लाई गरेर राख यो, बुझ्नुभयो नि। सो ब्राकेट, अब यो इन्टिग्रेसन त छुट्याउन पायो यसरी, त्यही अघि नैको प्रपर्टी यो वाला, यो लगाउँदाखेरि यसको लागि cube root of x डिएक्सको लागि एउटा integration minus integral of root x डिएक्सको लागि एउटा पाइयो नि त। यो टूले होललाई मल्टिप्लाई गरेर यसको कारण टूले यसलाई पनि छोडिदिउँ, यसलाई पनि दिउँ न यता। हेर्नु टूले होललाई मल्टिप्लाई गरेर, अब मैले यो टू यसलाई पनि मल्टिप्लाई गरेँ, यो टूले ब्राकेट खोलेर यसलाई पनि मल्टिप्लाई गरेँ क्या। यो हुन्छ टू इन्टिग्रेसन अफ एक्सको power 1/3 dx minus two integration of एक्सको power 1/2 dx। यो के गरेँ, यो एक्सको पावर 1 बाई के अरे क्युब रुट अफ एक्स, अथवा यसरी बुझ्नु न, यन्थ रुट अफ एक्स भनेको एक्सको पावर 1 बाई एन हुन्छ, but n can not be equal to 0। ठिक छ, यो त थाहा छ है। ल okay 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 let's go. अब यो लगायौँ, अब यो लगाउँदाखेरि टू इन्टु, अब फेरि अब यहाँ त पावर लगाउनु मिलिहाल्यो। ल हेर्नु यहाँ कुनै फर्मुला, यहाँ मैले के गरेँ, यहाँ केही प्रपर्टी लाउन मिल्ला जस्तो लागेको थियो, मैले प्रपर्टी लगाएँ, टू बाहिर निकालेँ। फेरि आएको एन्सरमा प्रपर्टी लाउन मिल्ला जस्तो लागेको थियो, लगाएँ, फेरि केहीमा पुगेँ। अनि फेरि आएको एन्सरमा केही प्रपर्टी लगाउन केही स्टेप फलो गरेँ। यहाँ यो क्युब रुट अफ एक्सको एक्सलाई चाहिँ मैले एक्सको पावर 1/3 गर्ने स्टेप फलो गरेँ। अनि अब फेरि फर्मुला लाग्ला जस्तो देखियो, अब मैले फेरि फर्मुला लगाउँछु। एक्सको power 1/3 plus 1 divide by 1/3 plus 1 plus c minus 2 into एक्सको power 1/2 plus 1 divide by 1/2 plus 1। ठिक छ कि छैन है? अब यसलाई टू इन्टु एक्सको पावर 1/3 प्लस 1 भनेको 1 प्लस 3/3, यो भनेको 4/3, एक्सको पावर 4/3 डिभाइडेड बाई यो हुन्छ 4/3 plus c minus 2 into एक्सको power 3/2, 3/2, x power 3/2, यसलाई सल्भ गर्दा माथि 3/2। ठिक छ। अब यसलाई अर्को सल्भ गर्नुपर्छ है, फेरि यहाँ छोड्नु होला नि। यसलाई मैले यो थ्रीलाई माथि पठाउँदाखेरि थ्री टू the six एक्सको power 4/3 divide by 4 भन्नु है भन्नु है, प्लस यो त नि प्लस सी है, एउटा छुटेछ, प्लस यो सीलाई म पछाडि लेख्छु ल, माइनस माइनस यो टूलाई माथि पठाइदिउँ, फोर एक्सको power 3/2 divide by 3 plus एउटा सी, यो दुइटै सीलाई जोड्दा सी नै आयो एउटा। ठिक छ। यो गर्दा टू थ्री जा थ्री, सिक्स टू टू जा फोर, 3/2 एक्सको पावर 4/3 है, माइनस 4/3 एक्सको पावर 3/2। आहा कस्तो राम्रो एन्सर हो यो। ल अब यसको डेरिभेटिभ गर्नु त त्यहीँ पुग्नुहुन्छ तपाईँ, बुझ्नुभयो कि भएन? यसरी इन्टिग्रेसन गरिन्छ है। ल नेक्स्ट क्वेसन है। अब हामी आज अल्जेब्रिक प्रब्लमहरू सबै डिल गरिसक्छौँ है। ल यो integration of 1 plus y divided by root under y, ल डिवाई, केही फरक पर्दैन। यहाँ डिएक्स हुँदा डिएक्स यक्स हुनुपर्ने हो, यहाँ वाइ छ वाइ छ, केही फरक परेन, सेम टु सेम प्रोसेस हो। बस अब जहाँ जहाँ एक्स लेखिन्छ त्यहाँ त्यहाँ वाइ लेख्ने हो। अथवा कन्फ्युजन हुन्छ भने यस्तो गर्नु पनि पायो, let y equal to x गर्नु, त्यसपछि integration of 1 plus x divide by root under x dx गर्न पनि पाउनुभयो क्या तपाईँले। वाइको ठाउँमा जहाँ जहाँ वाइ छ तपाईँ त्यहाँ एक्स लेखेर कन्फ्युजन हुन्छ भने त्यो गर्न पनि पाउनुभयो। तर यो अहिले नगर्नु, किनकि यो हो सब्सटिट्युसन मेथड, मैले सिकाएको छैन। यसमा लास्ट स्टेपमा एउटा कुरा गर्न बिर्सिनुहुन्छ क्या तपाईँ फेरि है, फेरि फिर्ता भ्यालु हाल्नुपर्ने हुन्छ। ठिकै छ ल, अहिलेलाई यो नगर्नु। सिम्पल के गर्नु भन्दा त्यही एक्समा जे जे गर्नुहुन्थ्यो गर्नु। Let I is equal to root under 1 plus y divide by root under y dy। अब यहाँ फर्मुला लाग्ला जस्तो देखेन कुनै, भनेपछि के गर्नु पऱ्यो, फर्मुला लाग्न मिल्ने गरी केही गर्नु पऱ्यो, बनाउनु पऱ्यो यसलाई। यसलाई यस्तो गर्न सकिन्छ, integration of 1 by root under y plus root under y के अरे y by root under y। मैले यो रुट अन्डर वाइले डिनोमिनेटर छुट्याएँ दुइटाको लागि डिवाई। अब यहाँ इन्टिग्रेसनको property 1 by root under y यसको लागि छुट्टै integration dy plus integration of 1 by root under वाइको लागि एउटा छुट्टै इन्टिग्रेसन, यो वाइ हो है, माथिपट्टि वाइ है। अब यो वाइ, अब एउटा कुरा सुन्नु, एक्स भनेको root under x into root under x हो, अथवा बुझ्नु भएन मलाई थाहा। यो एक्स भनेको x is equal to एक्सको power 1 हो कि होइन? हो। यो भनेको एक्सको power 1 by 2 plus 1 by 2 हो। यो दुइटालाई जोड्दा वानै आउँछ फेरि, किनकि टू बेस हो, टू एलसिएम लिँदा टू यस्तो हुन्छ अनि माथि 1 प्लस 1 हुन्छ, 2 बाई 2 भने वानै हुन्छ फेरि हो। फेरि यो भनेको त एक्सको पावर यम प्लस यनलाई त मैले एक्सको पावर यम इन्टु एक्सको पावर एन लेख्न मिल्छ नि, यसलाई मैले एक्सको power 1 by 2 into एक्सको पावर 1 बाई 2 लेख्न मिल्यो नि, मिल्यो कि मिलेन? ल अनि यसलाई मैले root under x into root under x लेख्न मिल्यो। भनेपछि मैले एक्सलाई के लेख्न मिल्दो रहेछ, root under x into root under x, भने वाइलाई के लेख्न मिल्यो, root under y into root under y। धेरैजना यसमा झुकिन्छ नि, त्यही भएर बुझाइदिएँ, ठिक छ। यो गर्दा अब यसलाई माथि पठाइदिनु, इन्टिग्रेसन अफ वाइको पावर नेगेटिभ 1 बाई 2 हुन्छ, किनकि यो हुन्छ वाइको power 1 by 2, root under y भनेको त्यही त हो है, माइनस माथि गयो माइनस भयो dy plus integration of वाइको पावर 1 बाई 2 डिवाई, यहाँ रुट why मात्रै बच्यो, रुट why भनेको वाइको पावर 1 बाई 2, सिम्पल छ है। अब यो पावरहरू लाउँदाखेरि वाइको power negative 1 by 2 plus 1 divide by negative 1 by 2 plus 1 plus c plus वाइको power 3 by 2 by 3 by 2 plus c हो कि होइन? हो। अब ल यतापट्टि हेर्नु, यो हुन्छ वाइको power 1 by 2 divided by 1 by 2, यो सबट्र्याक्ट गर है, प्लस यो सीलाई म पछाडि लेख्छु, वाइको power 3 by 2 divide by 3 by 2 plus, अब माथि पठायौँ सबैलाई 2 रुट why, वाइको पावर 1 बाई 2 भने रुट why, 2 माथि गयो यसरी है, 2 वाई रुट why plus यो 2 माथि पठाइदियो 2 2, अहिलेलाई वाइको power 3 by 2 by 3 नै लेख्नु प्लस सी है। अब एन्सर कुन तरिकाले दिएको छ बुकमा म त्यही हिसाबले दिन्छु ल, कुन गरेँ मैले बी नम्बर, ल बुकमा एन्सर यति नै दिएको रहेछ ल। ओके यसरी गर्नु। Next question, go. दहलीज पे मेरे दिल की जो रखे। ल यसको इन्टिग्रेसन पत्ता लगाउनु रे। ल यसको इन्टिग्रेसन गर्नु भने अगाडि त इन्टिग्रल साइनै छैन नि, त्यो के भयो त? यस्तो गर्ने नि सोल्युसन के गर्ने भन्नु त, let I is equal to यो इन्टिग्रल साइन थपिदिने मात्रै हो, अरू केही होइन, केही नआत्तिनु न। यसको इन्टिग्रेसन गर रे, डिफ्रेन्सिएटिङ बोथ साइड गरे जस्तै let I equal to यस्तो गर्ने हो क्या, सिम्पल है। ल अब यहाँ कुन फर्मुला लाग्ला जस्तो देखियो, सिधै यही क्वेसन सिम्पल भयो। ल ठिकै छ, यसलाई मैले यस्तो गर्न मिल्यो नि होइन? ओके कुल हेर्नु हामीसँग एउटा फर्मुला छ, यहाँ त्यही लाग्ला जस्तो देखिन्छ, एएक्स plus b dx integration of यो हुन्छ के भन्नु त ल, एन है, यो हुन्छ ax plus b को whole power n plus 1 divided by a times n plus 1 plus c है। यो फर्मुला छ नि हामीसँग, याद छ तपाईँलाई, हिजो लास्ट भिडियो लेखाएको। अब यो लाग्ला जस्तो देखियो किनकि यहाँ ए को ठाउँमा 4 छ, बी को ठाउँमा 5 छ, डिएक्स नि छ, तर यहाँ पावरमा एन छैन भनेपछि फर्मुला लाग्ला जस्तो देखियो तर लागेन। किन लागेन? किनकि फर्मुलामा एउटा मात्रै कुरा कमी छ, त्यही गरेर त्यसलाई हटाउनु मिल्छ। Make it look like a formula. यसलाई मैले यस्तो लेख्नु मिल्छ, 4x plus 5 को होल पावर 1/2 dx, यसलाई रुट अन्डर 1/2, ठिक छ। अब त लाउनु मिल्यो नि, एनको ठाउँमा 1/2 छ, बस त्यति। यो फर्मुला लगाउँदा के हुन्छ, 4x plus 5 को होल पावर 1/2 प्लस 1 हो, यो सेमको पावर 1 एन प्लस 1 हो, डिभाइडेड बाई ए। ए भनेको यो क्वेसनमा के हो, 4, बुझ्नुभयो भने ए भनेको यहाँ ए हुँदा यहाँ ए लेख्यो, यहाँ त हाम्रो क्वेसनमा ए को ठाउँमा 4 छ नि, त्यही भएर 4 लेख्यो, ठिक छ। फेरि ब्राकेट एन प्लस 1, एन भनेको 1/2 प्लस 1, ठिक छ, प्लस सी। यसलाई सल्भ गर्दा 4x plus 5 को whole power 3/2 divided by 4 into 3/2 plus c, 2 2 जा 4, यसलाई यो 3 2 जा 6, यसलाई मैले 4x plus 5 3 3/2 divided by 6 यस्तो लेख्न पाएँ। And this is our answer, ठिक छ। यसरी गर्न सक्नुहुन्छ। ल दहलीज पे मेरे दिल की जो रखे है तूने कदम, तेरे नाम पे मेरी जिंदगी तेरी मेरे हमदम। ल पत्ता लगाउनुहोस् यसको एन्सर गाइस। ल के होला, कसरी गर्ने होला यो? अब integration of u into v त मैले लेखाएकै छैन गाइस, छन त छ है फर्मुला, लेखाएको छैन, त्यो तपाईँलाई अहिले सिकाउनै पर्दैन यो, अहिले मैले बाँकी छ है यो, अलिकति पछि पछि आएर सिकाउँछु, अहिले बेला भएन यो। अहिले तपाईँ बेसिक इन्टिग्रेसन गर्न सिक्नु पर्यो है। सो यो कसरी गर्ने अब भन्दा, अब यहाँ मैले हिजो लेखाएको फर्मुला मध्ये कुनै लाख लाख जस्तो देखेन। अब यस्तो गर्ने, let I is equal to integration of, यसलाई मैले पहिला लेख्छु, सेम टु सेम लेख्छु ल। यहाँ फर्मुला लाग्ला जस्तो देखेन। अब कुरा सुन्नु, यहाँ त कुन फर्मुला लाउन मिल्छ जस्तो पनि देखेन नि त हो। अब यस्तो केसमा जे गर्न मिल्छ जस्तो देखिन्छ त्यो गर्ने। जस्तो यो यस्तो केसमा यसमा र यसमा यो दुइटालाई मल्टिप्लाई गर्न मिल्यो नि त, ब्राकेट खोल्न मिल्यो, त्यो ब्राकेट खोल्नु अथवा यो a minus b a plus b जस्तो देखेन, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला जस्तो देखेन भन्नु त, a plus b a minus b, बस यहाँ ए को ठाउँमा 1 छ, बी को ठाउँमा रुट एक्स छ, a minus b a minus b a plus b भने जस्तै 1 plus root x 1 minus root x, a square minus b square हो। अगर कुन फर्मुला लाउन मिल्छ इन्टिग्रेसनको देखिएन भने जुन फर्मुला अरू लाउन मिल्छ त्यो लगाउने क्या, ठिक छ, जे गर्न मिल्छ गर्ने। यसलाई मैले a square minus b square यस्तो गर्न मिल्यो नि, यतिलाई क्या हो। यस्तो गर्दा integration of 1 minus x square root काट्यो डिएक्स। अब इन्टिग्रेसनको प्रपर्टी यसलाई र यसलाई छुट्टा छुट्टै इन्टिग्रेसन गर्न पाएँ, integration of 1 dx minus integration of x dx. यसो गर्दा इन्टिग्रेसन अफ 1 त एक्स हुन्छ प्लस सी माइनस यो के हुन्छ एक्सको power 1 plus 1 divide by 1 plus 1 plus c, यो हुन्छ x minus x square by 2 plus c, and this is our answer. यसको डेरिभेटिभ गर्नु भने यहाँ पुग्नुहुन्छ अरे, ठिक छ कि छैन? ल यही हो। नेक्स्ट क्वेसन हो। दहलीज पे मेरी जिंदगी ले दी मेरे हमदम, हंसी का मैंने जीना जीना। ल यो गरौँ है त, integration of px square plus qx plus r divided by x cube dr। ए म त एकछिन सातो उठ्दैन dr देखेर, dx हो है गाइस। ल यो गर्नु। ल अब एउटा कुरा सुन्नु, हेर्नु, A B C D E F G H I J K L M N O P Q R S T, most S T नभन्नु एस आरसम्म है। Most of the time, 99% of the time यति सबै अल्फाबेटिकल लेटर्सहरू हुन् कन्स्ट्यान्ट्स। 99% टाइम्स भन्दैछु है, किनकि मोस्ट कहिलेकाहीँ चाहिँ यसलाई पनि भेराएबलको रूपमा प्रयोग गर्छन् के है। 99% टाइम चाहिँ यस्तो कुराहरू कन्स्ट्यान्ट्स हुन्छन् र अरू बचेको R S T U V W X Y र जेड यति सबै हुन् भेराएबल्स। ल यति नै क्लियर पारे। यहाँ पिक्युआर सबै कन्स्ट्यान्ट हो, एक्स मात्रै भेराएबल हो है। ल कन्फ्युज नहुनु नि फेरि। ओके, जस्तो जस्तो थाहा थिएन यो कुरा भन्दैन है। अब यहाँ के गर्न मिल्ला जस्तो देख्यो, डाइरेक्ट फर्मुला लाउन मिल्दैन, त्यही भएर के गर्ने अब यहाँ डिनोमिनेटर टुक्राउन मिल्ला जस्तो देख्यो, टुक्राइदिने x square by x cube plus qx by x cube plus r by x cube dx हो। अब एक्स स्क्वायर र तिनवटा एक्स मध्ये दुईटा एक्स काट्यो, एउटा एक्स बच्यो हो। एक्स तिनवटा एक्स मध्ये एउटा एक्स काट्यो, दुईटा एक्स बच्यो, यहाँ त जस्ताको जस्तै। अब इन्टिग्रेसन छुट्याउँदा वा पी बाई एक्स डिएक्स, फेरि plus integration of q by x square dx plus integration of r by x cube dx हो कि होइन है। अब यहाँ यस्तो गर्नु, यो पी त कन्स्ट्यान्ट हो, बाहिर निक्ल्यो, integration of 1 by x dx plus q बाहिर निक्ल्यो constant 1 by x square dx plus r constant बाहिर निक्ल्यो integration of 1 by x cube dx. अब म तपाईँलाई एउटा क्वेसन सोध्छु, मैले यहाँ यस्तो गर्न मिल्यो? मिल्यो यस्तो गर्न? किन नमिल्ने होइन? यो स्टेप रङ भएको छैन है, राइट भएको, तर अब ट्विस्ट छ। तपाईँले यहाँ यो यसमा पावर रुल लाउनु मिल्यो, यसमा पनि पावर रुल लाउनु मिल्यो, यसमा पावर रुल लाउन मिल्ला जस्तो देखियो तर लाग्दैन, किनकि यहाँ तपाईँले पावर रुल लाउनु भयो भने -1 plus 1 divide by -1 plus 1 हुन्छ, -1 प्लस 1 0, यसले दियो डिनोमिनेटर एक्सको पावर 0 हुन्छ, यो डिभाइड बाई 0, यसले दियो अनडिफाइन्ड, र अथवा अब यो इन्टिग्रेसन केसमा इन्फाइनाइट भन्न पनि मिल्यो है। हो, अब यस्तो भ्यालु आउन त मिल्दैन हो, त्यही भएर हामीसँग एउटा अर्कै फर्मुला छ क्या, हेर्नु है, यसलाई जस्ताको जस्तै लेख्ने, यो 1 बाई एक्सलाई 1 बाई एक्स लेख्ने, अरूलाई चाहिँ चेन्ज गर्ने, अरूलाई चाहिँ पावर रुल लाउन मिल्यो, तर अगर 1 बाई एक्स आएको छ भने यसलाई माथि लगेर पावर रुल लाउन मिलेन, किनकि डिनोमिनेटर 0 दिने हो। हो, अब यस्तो केसमा के गर्नु पर्यो भने हामीसँग अर्को फर्मुला छ, लास्ट भिडियोमा लेखाएको, हेर्नु पल्टाएर 1 बाई एक्स डिएक्सको इन्टिग्रेसन हुन्छ एल एक्स प्लस सी, किनकि यसको डेरिभेटिभ यो हुन्छ, हो कि होइन? हो, यसलाई मैले एलएन एक्स प्लस सी लेख्न मिल्यो, प्लस क्यू इन्टु पावर लगाइदिनु एक्सको power -2 plus 1 by -2 plus 1 plus c, फेरि प्लस are into एक्सको power -3 plus 1 divide by -3 plus 1 plus c, फेरि यस्तो गरौँ पी एलएन एक्स प्लस सीलाई सबैलाई पछाडि राख्छु न म, क्यू इन्टु यसलाई मैले एक्सको power -1 divide by -1 plus r into यसलाई मैले एक्सको power -2 divide by -2 plus c, यस्तो लेख्दा यसलाई फेरि यस्तो लेख्ने। अब अलिकति पिएलएन एक्स यसले माइनस अगाडि लगिदिने माइनस क्यू एक्सको पावर 1 बाई एक्स मुनि लाँदाखेरि 1 बाई एक्स हुन्छ, त्यो भनेको क्यू बाई एक्स, ठिक छ, प्लस are negative यो साइन अगाडि ल्यायो भने -2 R minus are sorry, अनि बाई यो यसलाई मुनि लाँदाखेरि 2 x square plus c, and this is our answer. बुझ्नुभयो? यसको डेरिभेटिभ गर्नु फेरि माथि नै पुग्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ। नेक्स्ट टाइपको क्वेसन है। ल अब यो भयो, यो बाँकी छ हैन। ल ल यो एउटा गरौँ, integration of root under x cube plus 2x square plus x dx।
ल के गरी गर्ने गाइज यो? ल सोच्नु, ल सोच्नु सोच्नु सोच्नु, तपाईँलाई टाइम दिएर सोच्नु के गर्न सकिएला यसमा मै भनिदिन्छु। ल भिडियो पज गरेर सोच्नु छैन सोच्नु है। सोल्युसन यस्तो गर्न मिल्ला नि यसलाई। अब यहाँ डाइरेक्ट कुनै फर्मुला लाउनु जस्तो देखेन। यहाँ एक्स क्युब छ, यहाँ एक्स स्क्वायर छ, यहाँ एक्स छ, सबैबाट एक्स कमन तानेर हेरौँ। अब कुरा सुन्नु, अब म तपाईँलाई देखाउन गइरहेको, सिकाउन गइरहेको छु म्याथमेटिक्सको एउटा खतरा स्टेप। म्याथमेटिक्सको त्यो स्टेप, म्याथमेटिक्स त्यो स्टेपलाई भनिन्छ लर्निङ एन्ड ट्राइङ। कसैले हिट एन्ड ट्रायल पनि भन्छ, म हिट एन्ड ट्रायलमा भन्दिनँ ल, हिट एन्ड ट्रायल हुन त मिनिङ त त्यही नै हो है, हिट एन्ड ट्रायलमा पनि गर्ने त्यही नै हो। लर्निङ एन्ड ट्राइङ। पहिला हेर्नु, इन्टिग्रेसनको प्रब्लमहरू अहिले पो म तपाईँलाई सजिलो सजिलो खालको दिइरहेको छु, तर यस्तो फेज आउँछ तपाईँको लाइफमा जब तपाईँलाई इन्टिग्रेसनको प्रब्लम गाह्रो हुन थाल्छ। ल मैले तपाईँलाई यो क्वेसन सोधेँ, गर्नु त, ल ट्राई गर्नु त, सक्नुहुन्न तपाईँले, किनकि मैले यो सिकाएकै छैन है। सपोज मैले भने sine square x divided by x cube minus pi x square dx। अब यस्तो गर्न थाल्नुभयो भने दिमाग ह्याङ हुन थाल्छ तपाईँको पहिलो कुरो त है। एक्जाम्पल दिइरहेको छु ल फेरि, अब यस्तो सोल्युसन होला नहोला मलाई थाहा छैन, मैले अहिले ऱ्यान्डम गरेँ हो। अब यस्तो आइसकेपछि तपाईँ फर्स्ट ट्राईमै दिमाग लगाएर गर्न सक्नुहुन्छ भन्ने छैन क्या। यस्तो बेलामा चाहिँ तपाईँ अड्किनुहुन्छ एक पोइन्टमा पुगेर, के गर्ने रहेछ भन्ने हो। तपाईँ कुनै न कुनै एउटा ट्राई गर्दै जानुहुन्छ, ट्राई गर्दै जानुहुन्छ, अनि एक न एक पोइन्टमा के हुन्छ, तपाईँ आफ्नो डेस्टिनेसनमा पुग्नुहुन्छ हो। अब यहाँ पनि त्यही हो। अब अगाडिसम्म हामीले एउटा फर्मुला लाउन मिल्थ्यो भने लगाइदिने, लाउन मिल्दैन थियो भने फर्मुला लाग्छ जस्तो देख्ने खालि बनाउने अनि गर्थ्यौँ भन्ने। तर यहाँ त के गर्ने के गर्ने कन्फ्युज भयो नि त हो। अब यस्तो बेलामा चाहिँ के गर्ने भन्दाखेरि एउटा कुनै तरिका ट्राई गर्ने, जस्तै यहाँबाट सबैबाट एक्स कमन तान्न मिल्यो नि, यो एउटा ट्राई गरेर हेरौँ। यो काम गरेन भने म अर्को कुनै ट्राई गर्छु, म माथि र तल यसरी एक्स स्क्वायरले डिभाइड गर्छु होला, म यसरी होइन, यस्तो गर्दा के हुन्छ हेर्छु होला, केही गर्छु होला होइन। तर अहिले पहिला यो ट्राई गरौँ, यो सिम्पल देख्यो, एक्स कमन तान्दा यहाँ x square plus 2x plus 1 हुन्छ हो। बिस्तारै बिस्तारै सिक्नुहुन्छ यो कुरा। अब यसलाई यस्तो लेख्न पाएँ, integration of root under x, ए यसलाई त अझ फ्याक्टराइज गर्न मिल्यो नि त। यसलाई फ्याक्टराइज गर्दाखेरि यो के हुन्छ, x square plus x plus x plus 1 हो कि होइन? मल्टिप्लाई गर्दा 1, जोड्दा 2, कुन हो? 1 र 1 त हो नि, ए 2 र 1, एकछिन मल्टिप्लाई गर्दा 1, 2 1 र 1 त हो नि, 1 र 1 मल्टिप्लाई गर्दा 1 हुन्छ, 1 र 1 जोड्दा 2 पनि हुन्छ, 1 र 1 हो दुईवटा नम्बर, भनेपछि 1x plus 1x अथवा एक्सलाई 1 एक्स प्लस एक्स लेखेँ, 2 एक्सलाई एक्स प्लस एक्स है डिएक्स। यस्तो गर्दा integration of root under x, यसलाई मैले एक्स कमन तान्दा यो दुईवटाबाट एक्स कमन तान्दा x plus 1 plus 1 common तान्दा एक्स प्लस 1 डिएक्स। यसलाई मैले integration of root under x x plus 1 x plus x plus 1 को होल स्क्वायर डिएक्स लेख्न पाएँ नि। यसलाई एक्स प्लस 1 र एक्स प्लस 1 कमन आउँछ, एक्स प्लस 1 को होल स्क्वायर हुन्छ यहाँ। फेरि यसलाई यस्तो लेख्न पाएँ, यो integration of root under x into root under x plus 1 को होल स्क्वायर लेख्न पाएँ नि त। रुट अन्डर त छुट्याउन पाएँ, यो र यो काट्यो, यो के हुन्छ integration of root under x into x plus 1। अब के गर्ने, अब यहाँ you into भीको फर्मुला लाउनु नभन्नु, you into भीको फर्मुला सिकाएकै छैन तपाईँलाई मैले हो। यहाँ के गर्ने भन्दा ब्राकेट खोल्ने, इन्टिग्रेसन अफ रुट अन्डर, यसलाई मैले एक्सको पावर 1/2 लेख्न मिल्यो नि होइन। यसलाई मैले अब यो र यो मल्टिप्लाई गर्दा त बेस जो पावर जोडिन्छ 1/2 प्लस 1 प्लस यसले यसलाई मल्टिप्लाई गर्दा एक्स पावर 1/2 यति डिएक्स। अब इन्टिग्रल छुट्याउनु मिल्यो, एक्सको पावर 1/2 प्लस 1 भनेको 3/2 dx plus integration of एक्सको पावर 1/2 डिएक्स। यो भनेको के हुन्छ ल भन्नु, इन्टिग्रेसन अफ एक्सको पावर 5/2, ए पावर लगाएँ ल यसमा मैले, पावर लुगा 1 जोड्यो डिभाइड बाई 5/2 हो कि होइन? यसमा 1 जोड्यो डिभाइड बाई 1 बाई गर्दाखेरि 2 3 4 5 1 प्लस यसमा पनि त्यही गरी एक्सको power 3/2 divide by 3/2 plus c पछाडि यो 2 माथि गयो, 2 एक्सको power 5/2 divide by 5 plus. जबसम्म तपाईँ आफै कलम चलाउनु हुन सिक्नुहुन्न है गाइस, लागिरह होला मैले सब बुझिरहेको छु, तर तपाईँले हात चलाउनु थाल्नु भने केही पनि गर्न आउँदैन फेरि, बुझ्नुभयो नि। सो पहिलाको के गर्नु, आफ्नो हात पनि चलाउनु। ओके, नेक्स्ट क्वेसन यो ट्राई गर्नु ल। Good question. Integration of 1 plus root 2 x divided by 1 plus root 2x। यो मलाई ए रुट एक्स पुरै नै भित्र रहेछ है। यो के क्वेसन हो? रुट एक्स यो होल स्क्वायर यस्तो गर्नु पर्यो ल गाइस, कसरी गर्ने होला यो? खै यसलाई यस्तो गर्नु मिल्छ? अब म लेट सेट गरिदिनु ल। अब यसलाई मैले यस्तो गरेँ है, ए प्लस बी होल स्क्वायरमा खोल्दा a square plus 2ab, मलाई यो सक लाग्यो, प्लस बी स्क्वायर भनेको 2x, यसको स्क्वायर गर्दा स्क्वायर रुट काटिन्छ अनि यो त यतिकै है। अब यसलाई फेरि टुक्राउनु मिल्यो यसरी 1 by root x plus 2 into, यसलाई मैले 2 root 2 into root x गर्न मिल्यो त, divide by root x plus 2x divide by root x dx। यो एक्सलाई मैले root x into root x लेख्न मिल्छ, अघि भर्खर भनेको थिएँ। यसलाई र यसलाई काट्दा स्टेप जम्प हुन थाल्यो है। अब बिस्तारै बिस्तारै हेर्नु, यसलाई मैले इन्टिग्रेसन अफ, यसलाई मैले माथि लाँदा इन्टिग्रेसन एक्सको power negative 1 by 2 dx, फेरि plus integration of 2 root x 2 root 2 2 root 2 dx plus integration of 2 root x dx। यो रुट एक्स भनेको एक्स पावर 1 बाई 2, सबै के कन्सटेन्ट, यसमा पावर लाउन मिल्यो। X power negative 1 by 2 plus 1 divide by negative 1 by 2 plus 1, यो हुन्छ पोजिटिभ 1 बाई 2, यो हान्नु क्यालकुलेटरमा positive 1 by 2 plus c plus यो पुरै कन्सट्यान्ट बाहिर निक्ल्यो, 2 रुट 2 बाहिर निक्ल्यो, भित्र के बच्यो 1 डिएक्स बच्यो क्या, ठिक छ। बाहिर निक्ल्यो, यहाँ 1 त बच्यो नि, प्लस यो के हुन्छ ल 2 कन्सट्यान्ट बाहिर निक्ल्यो, एक्सको पावर यहाँ पनि के गर्ने, यहाँ पावर लाउने भएन, यहाँ गडबड भएन नि, पावर लाउँदा यो हुन्छ एक्सको power 3 by 2 divide by 3 by 2 plus c, integration of 1 dx भनेको एक्स प्लस सी हो। अब यो भनेको 2 माथि जान्छ, 2 root x, x power 1 by 2 भनेको रुट एक्स हो नि त, प्लस फेरि यो 2 2x root 2 plus यो 2 फेरि माथि जान्छ, 2 to the 4 x power 3 by 2 by 3, यो 3 त छँदैछ, plus c, and this is our answer. यसरी गर्न सक्नुहुन्छ। बुझ्नुभयो कि भएन? कन्फ्युजन छ भने भन्नु है। ल यो कसरी गर्ने ल ट्राई गर्नु, दुईवटा क्वेसन आजको भिडियोको है, अनि सक्यो। यो इन्टिग्रेसन अफ पावर 4 छ त, x power 4 plus x cube plus x minus 2 divided by x square plus 1 dx। ल यो के गरिसकेला सोच्नु सोच्नु गाइस। ल यसमा माथि र तल यस्तो गरौँ न त गाइस। ल हेर्नु, अब यहाँ सोच्ने टाइम आयो। ल हेर्नु, इन्टिग्रेसन यसलाई यस्तो गर्नु मिल्ला, म ट्राई गर्दैछु ल। X power 4 plus x cube plus x minus 2 divided by x square plus 1 छ नि। मैले के गरेँ भन्दा माथि र तल एक्सको पावर 4ले डिभाइड गरेँ, माथि र तल एक्सको पावर 4ले डिभाइड गरेँ। ल यसरी के आउँदो रहेछ हेरौँ त, 1 बाई एक्स स्क्वायर आयो, 1 बाई एक्स स्क्वायर। यस्तो नगरौँ, यस्तो गऱ्यो भने के आउँछ हेरौँ न। यो र यो त काट्यो, यसबाट एउटा मात्रै बच्यो, यसबाट तिनवटा बच्यो, यसबाट दुईवटा बच्यो, 1 बाई 2 एक्स स्क्वायर। यसले यसरी दिएन, कम्प्लिकेटेड भयो अझै, यसरी नगरौँ। ल हेर्नु, अब हेर्नु है, सोच्नुपर्छ गाइस। ल हेर्नु अब के गर्न सकेला। ए मैले एउटा ट्राई गरेँ, काम गरेन, अब म अर्को दिमाग लाउँछु, यिनीहरूबाट नै केही गर्न खोज्छु। ल हेर्नु, यसलाई मैले ओहो सरी, यसलाई मैले यस्तो लेख्न पाएँ, यहाँ 2 छ, यहाँ पनि 2 छ, एका सँगै राखेर हेर्नु त के हुन्छ, x power 2 minus 2 plus x cube plus x divided by x square plus 1 dx। यो गर्दा इङ जति सबै साथ छ, लेख्दै लेख्दैन मार्कर। अनि यसबाट 2 कमन तानु, ए अलिकति देख्यो है, यो x power 4 minus 1 हुन्छ। एक्स पावर फोरलाई मैले एक्स स्क्वायरको होल स्क्वायर लेख्न पाएँ नि त। यो टूले त बाहिर पुरै मल्टिप्लाई गरेर यो एक्स पावर फोरलाई एक्स स्क्वायरको होल स्क्वायर लेखेँ, माइनस वान स्क्वायर हो, यति भयो। प्लस यस दुइटाबाट एक्स कमन तान्दा x square plus one dx whole divide by x square plus one छ ल छुट्टै। फेरि इन्टिग्रेसन है, टू होइन, बाहिर निकाल्न पाइँदैन, यहाँ प्लस छ है भित्र। टू, यसलाई मैले a plus b a minus b यस्तो लेखेँ भने प्लस यसलाई मैले एक्स स्क्वायर प्लस वान, ओ लाग्यो नि, एक्स स्क्वायर प्लस वान यस्तो लेख्न पाइने। यो दुइटाबाट एक्स, यो यति र यतिबाट एक्स स्क्वायर प्लस वानलाई कमन तानु, के हुन्छ? इन्टिग्रेसन अफ यो दुइटाबाट एक्स स्क्वायर प्लस वानलाई कमन तान्दा भित्र के बच्छ? Two x square minus one plus x divided by x square plus one dx। यो र यो काट्यो, बुझ्नु भइरह? ल, अब यहाँ के के बच्यो? Integration of two x square minus, यो टूले ब्राकेट खोली, two plus x divided by, divided छैन भयो, ए आइगयो त, डिएक्स। अब यसलाई मैले यसो लेखेँ, integration of two x square dx minus integration of two dx plus integration of x dx। यो भनेको two into x cube by three plus c minus two x plus x square by two plus c। अब यो भनेको यो सँगैसँगै two by three x cube plus यो सीलाई मैले पछाडि लेख्छु, minus two x plus x square by two plus c, and this is our answer। यसरी गर्न सक्नुहुन्छ। कुनै स्टेपमा कन्फ्युजन छ भने भन्नु न, मैले स्टेपहरू जम्प भनेको छु। कस्तो यार, यो मार्कर फालिदिन्छु ल म, 2 मिनट। ओके, मैले मार्कर फालिदिएँ है, बिना काम त्यत्तिकै छाले आएको गर्छ नि, रिसै उठ्छ नि। ल है, नेक्स्ट आजको भिडियोको लास्ट क्वेसन। ल, यति गरिसकेपछि तपाईँले अल्जेब्रिक प्रब्लमहरू अहिलेको लेभललाई सक्नुभयो, अहिलेको लागि, अहिले सिम्पल लेभललाई चाहिँ सक्नुभयो है। ओके, एक आइडिया आएको आयो मलाई। के आइडिया आयो भन्दा सब्सटिट्युसन अहिले नसिकौँ। ल है, यसो गरौँ, जाउँ यो लास्ट एउटा क्वेसन। ल, integration of x divided by root under one plus x minus root under one minus x। Okay, ठिक छ, ठिक छ। अब यसको कसरी गर्ने? अब यहाँ ऱ्यासनलाइज गर्नु पर्यो। देखिरहेको त्यही गर्न जस्तो गर्नु पर्ला जस्तो देखिरह नि त है। के गर्न मिल्छ गरिदिने क्या। ऱ्यासनलाइज गर्दाखेरि के हुन्छ हेर्नु, integration of one plus x यो minus root under one minus x यस्तो छ। ऱ्यासनलाइज माथि त, तर यसको कन्जुगेटले मल्टिप्लाई गर्ने। अब यहाँ प्लस, यो तपाईँले 10 क्लासमा गर्नुभएको थियो है, याद गर्नु। यसको कन्जुगेटले मल्टिप्लाई गरेर गर्नुपर्ने हुन सक्दो रहेछ है कहिलेकाहीँ। ल ठिक छ, मैले कन्जुगेटले माथि तल मल्टिप्लाई गरेँ, यो काटिन्छ, वानै आउँछ, केही फरक परेन। यो किन गरे भन्दाखेरि मुनिको के अरे यसलाई ऱ्यासनलाइज गरेको अलिकति के अरे मुनिपट्टि डिनोमिनेटरमा यस्तो फर्म हटाउनलाई है। ल, इन्टिग्रेसन अफ यसलाई मैले x root under one plus x plus root under one minus x divided by a plus a minus b a plus b। यसलाई मैले ए स्क्वायर, यसको स्क्वायर गर्दा यो रुट काटिन्छ, माइनस बी स्क्वायर भनेको यो यसको रुट काटिन्छ, यो बच्छ होइन। ब्राकेट छ नि फेरि, डिएक्स, डिएक्स लेखेर नछुटाउनु फेरि है। एक्स ब्राकेट खोल्छु नि, x root one plus x plus x root one minus x divided by यो माइनसले ब्राकेट खोल्नु, माइनस वान प्लस एक्स हो कि होइन? माइनस वान, यो वान र वान काट्यो, के बच्यो यहाँ? टु एक्स बच्यो। ठिक छ कि छैन? टु एक्स बच्यो। ए एक्स कमन नै राख्दा ठिक थियो, किनकि यो एक्स कमन भएको बेलामा यो एक्स अघि नै जस्तै थियो, कमन निकालेको थियो, यो र यो काट्यो नि त, डिएक्स। अब यसलाई मैले के लेखेँ? यो टु कन्सटेन्ट बाहिर निक्ल्यो, वान बाई टू बाहिर निक्ल्यो, integration of root under one plus x plus root under one minus x dx। अब यसको लागि छुट्टै इन्टिग्रेसन, यसको लागि छुट्टै इन्टिग्रेसन गर्न पाएँ नि त, पाएँ नि त, पाइहाल्यो नि है। त्यो गर्दा एकछिन है, एकछिन है, ए यस्तो अलचल्टो किन गरिरहेको छु? One plus x plus root under one minus x dx। यसको लागि छुट्टै इन्टिग्रेसन गरौँ प्रत्येकको लागि। वान बाई टू बाहिर छ। अब इन्टिग्रेसन गर्दा यसले यसलाई, यो वान बाई टू यसलाई पनि जान्छ, यसलाई पनि जान्छ क्या, मल्टिप्लाइमा छ नि त।
Integration of 1 by root under 1 plus x plus 1 by 2 छँदैछ, फेरि integration of root under 1 minus x integration of 1 plus एक्सको whole power 1 by 2 plus 1 by 2 integration of 1 minus एक्सको whole power 1 by 2 dx। यहाँ यो फर्मुला लाग्छ जस्तो देख्यो है गाइस, हेर्नु, याद गर्नु। हो, तर कति बेला यो अब यहाँ हेर्नु, यहाँ ए को ठाउँमा के छ? यहाँ ए को ठाउँमा 1 छ है। फेरि पछाडिको नहेर्नु, यहाँ ए भनेको एक्ससँग जोडिएको भ्यालु हो 1 है, बी भनेको नि 1, ठिक छ। भनेपछि यहाँ के फर्मुला आउँछ? 1 बाई 2 इन्टु अनि यो भनेको यो लाउँदाखेरि 1 प्लस एक्सको whole power 1 by 2 plus 1 divide by a भनेको 1, 1 by 2 plus 1, ठिक छ, a into 1 plus 1 plus 1 by 2। अब यहाँ हेर्नु, यहाँ पनि यो फर्मुला लाग्छ, तर यहाँ ए को ठाउँमा के छ? माइनस 1 छ। ए को ठाउँमा माइनस 1 छ है। ए को ठाउँमा हेर्नु, ए भनेको एक्ससँग जोडिएको भ्यालु माइनस 1 छ ए को ठाउँमा, अनि बीको ठाउँमा 1 छ। अब त्यो लाउँदाखेरि एएक्स प्लस बीको whole power 1 by 2 plus 1 divided by ए को ठाउँमा के छ? माइनस 1 छ, multiply by ax plus b भनेपछि, सरी, यहाँ एएक्स प्लस 1 माइनस एक्सै हुन्छ नि यो त। के अरे, यन भनेको के छ? यन 1 बाई 2 प्लस यो भनेको के? 1 बाई 2 इन्टु यक्सको power 3 by 2 divided by 3 by 2। यो टू माथि जान्छ, यसरी यतापट्टि माथि जान्छ, टू र टू काटिन्छ, प्लस 1 बाई 2 इन्टु यो नेगेटिभले यसलाई नेगेटिभ बनाइन्छ है यसरी। त्यसपछि वान माइनस एक्सको whole power 3 by 2 divided by यो हुन्छ 3 बाई 2, यो टू माथि जान्छ, यहाँनिर टू र टू काटिन्छ। यसको एन्सर प्लस सी छ होला यहाँ, फेरि बिर्सिनु होला। यसको एन्सर के हुँदो रहेछ? यक्सको power 3 by 2 by 3 minus one minus एक्सको power 3 by 2 by 3 plus c। यसरी गर्न सक्नुहुन्छ। सो यसै यसै गरी तपाईँले अब के भन्दा अल्जेब्रिक प्रब्लमहरूको चाहिँ इन्टिग्रेसन चाहिँ इजिली गर्न सक्नुहुने भयो। अब यहाँ मलाई थाहा छ, मलाई लास्ट भिडियोमा लेखाएको फर्मुला मध्ये सबै युज भएको छैन है। अब त्यो बिस्तारै युज हुन्छ, सबै युज हुन्छ है गाइस। फेरि युज नहुने त हुँदै हुँदैन, सबै फर्मुला युज हुन्छ एक न एक टाइममा आएर, होइन? सो अहिलेलाई चाहिँ अब यति नै गरौँ। सो नेक्स्ट भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दा ट्रिग्नोमेट्रिक प्रब्लमहरूसँग डिल गर्छौँ र ट्रिग्नोमेट्रिक र एक्सपोनेन्सियल फङ्सन भनौँ न, ट्रिग्नोमेट्रिक र एक्सपोनेन्सियल फङ्सनको इन्टिग्रेसन कसरी निकाल्ने, अनि लोगारिथमिक फङ्सनको इन्टिग्रेसन, अनि लोगारिथमिक मैले सिकाउँथेँ कहाँ, होइन? एक्सपोनेन्सियल र ट्रिग्नोमेट्रिक कसरी निकाल्ने सिक्छौँ। त्यसपछि हाम्रो फर्स्ट एक्सर्साइज सकिन्छ यो क्लास 11को लेभलको। अनि त्यसपछि सेकेन्ड एक्सर्साइजतिर बढ्छौँ, सब्सटिट्युसन मेथड हो सायद सेकेन्ड एक्सर्साइज के हो है। सो यही त आज भिडियो, कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा क्लियर हुन्छ। सो पढ्दै गर्नु, प्र्याक्टिस गर्दै गर्नु। यही थियो अल्जेब्रिक प्रब्लमबाट सल्भ गर्ने तरिका। सो नमस्कार, जय नेपाल।